यतादेखि यता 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 यतासम्मकालाई सबैजनालाई मेरो नमस्कार छ। आज आफैले जन्मेको आफैले हुर्केको ठाउँमा यसरी आफ्नै छिमेकी गाउँलेहरू, आफ्नै मैले नुन किन्ने तेल किन्ने सहरका व्यक्तित्वहरूसँग यसरी दुःख सुख साट्ने मौका मिलेको छ। त्यसको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा मैले सम्बोधन गर्नुपर्ने निकै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। हुन त सबैलाई एक एक गरेर सम्बोधन गर्न मन थियो, तर विडम्बना हामीसँग समय एकदमै कम छ, 4 बजिसक्यो र कलाकारहरू धेरैजना हुनुहुन्छ अझै पनि मभन्दा पछाडि प्रस्तुति दिने कलाकारहरू, वरिष्ठ कलाकारहरू हुनुहुन्छ। त्यसकारणले म सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो जन्मदिने आमा अनि मेरो आन्टी, मेरो बहिनीहरू, मेरो सबैजना, मेरो गाउँलेहरू सबैजना यतातिर आएर बस्नु भएको छ। आमालाई यदि मिल्छ भने स्टेजमा आइदिनु होला। म मेरो आमालाई सम्मान व्यक्त गर्न चाहन्छु, स्टेजमै बोलाउन चाहन्छु। आज जसले जन्म दिनुभयो यहाँहरूले मेरा रेकर्डेड गीतभन्दा पनि लाइभ दोहोरीहरू धेरै मन पराउनु भएको छ। त्यसकारणले म रेकर्डेड गीतहरू एकदम कम गाउनेछु। मेरो आमा अगाडि आइसक्नु भएको छ, अझै यता आउन अनुरोध गर्न चाहन्छु। सबैजनालाई एकदम धेरै धन्यवाद र मेरो आमालाई झनै नमस्कार, एकदम धेरै धन्यवाद दिन चाहन्छु। आज जसको दुःख सङ्घर्षले गर्दा म विश्वभरि चिनिन सफल भएको छु, मेरो आमाको त्याग अनि तपस्याप्रति म जहिले पनि नतमस्तक छु। म मेरो आमालाई सल्लाह बढाएर सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता गएर बस्नु होला। आज एकदमै खुसी लाग्यो। यो खुसीको आँसु पनि हो, यहाँहरूसँग साट्न पाइयो। क्षमा चाहन्छु, अलिकति भावुक हुने, छिट्टै रुने मान्छे पनि हो म, यहाँलाई थाहा छ। मेरो आमाले हामी छोराछोरीको लागि गरेको त्याग, हुन त सबै आमाले सबै छोराछोरीको लागि उत्तिकै त्याग गर्नुहुन्छ, तर पनि आज म यति धेरै दर्शकको अगाडि उभिएर यसरी बोल्ने मौका सायद मेरो गाउँले छिमेकी कसैले पनि कल्पना गर्नुहुने थिएन। मेरो आमाको एकदमै ठुलो त्याग र तपस्याले गर्दा आज म यहाँहरूको माझमा आफूलाई लोकदोहोरी गायिका भनेर चिनाउने अवसर पाएको छु। त्यसकारणले पनि म मेरो आमाप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो आन्टीहरू पनि आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म धेरै बोल्दिनँ। तपाईँहरूलाई खल्लो महसुस पनि भयो होला, तर त्यस्तो नमान्नु होला। म यहाँहरूको दुःख सुखको एकदमै सहयात्री पनि हुँ र म लाइभ दोहोरीबाटै चिनिएको गायिका भएको हुनाले मेरो गुरुहरू हुनुहुन्छ जसले मलाई गीतको ग थाहा थिएन त्यतिखेर मलाई हार्मोनियममा बसेर स्केल चिन्न सिकाउनुहुन्थ्यो। आदरणीय दाई मेरो गुरु हुनुहुन्छ बच्चु कैलाश दाई, यहाँलाई एकदम धेरै नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बाँसुरीका सुरहरू चिन्न सिकाउने याम्बी दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अङ्कल हुनुहुन्छ सारङ्गीमा, यहाँको घरमा मैले धेरै पटक खाना खाएको छु। अब यति धेरै गन्थन मन्थन नगरौँ, एउटा लाइभ गीत गाउन चाहन्छु लाइभ बाजामा, किनकि म लाइभ दोहोरी गायिका भनेर चिनिसकेपछि र स्टेजमा लाइभ बाजा हुँदाहुँदै ट्र्याकमा एकछिन पछि गाउनेछु, एउटा गीत गाउँदैछु। तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, फेरि पुतली नाच्यो परेछ माखुरी जालैमा। अब सबै नाच्नुपर्छ है, हुन्छ कि हुँदैन? र हाम्रो बागलुङले जन्माएको अत्यन्तै लोकप्रिय गायिका देवी घरती दिदी यतै हुनुहुन्छ। फेरि हाम्रो यहाँको मान्छेहरू नाच्नु भएन भने उहाँले बागलुङमा नराम्रो सन्देश लानुहुन्छ। त्यसकारणले बागलुङमा नाच्ने मान्छेको यति भिड छ, कतै पनि कमी छैन। त्यसकारणले उहाँले सन्देश लानलाई पनि यहाँ नाच्नु पर्नेछ। र यहाँ धेरैजना कलाकारहरू हुनुहुन्छ, सबैजनालाई मेरो उत्तिकै सम्मान छ। दीपक कुमार दाई, त्यसै गरी प्रेम विवश घरती दाई, हाम्रो कमल गाउँले दाई लगायत सबैलाई एकदम धेरै सम्झना व्यक्त गर्दै अबको यो गीत तपाईँ सबैको लागि नाच्नुहोस् है त। खोइ बोलेको बोल्ने होइन? जति पनि हुनुहुन्छ ताली बजाएर साथ दिने, गीत सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अझै पनि मभन्दा पछाडि धेरै कलाकारहरू हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा खतरा लाइभ दोहोरी पनि प्रस्तुत गर्नेछौँ। प्रेम विवश दाई हुनुहुन्छ, दोहोरीको अत्यन्तै बहुचर्चित गायक हुनुहुन्छ। अब भने म एउटा गीत गाउन चाहन्छु, मैले अभिनय गरेको, त्यसै गरी बाबु कृष्ण परियार र सरिता थापाले गाउनुभएको गीत हो, शीतल दिने पिपलु छायालाई, मरे पनि बिर्सन्न मायालाई। यो गीत यहाँहरूको लागि प्रस्तुत गर्छु। त्यस पछाडि म यहाँहरूसँग बिदा माग्नेछु अनि फेरि अन्तिममा हामी दोहोरी गाउनेछौँ। हिउँदै बग्छ बर्खै बग्छ कहाँ जान्छ यो खोला, हे फिरिरी पुतली नाच्यो, केलाई गर्नु तेरो मेरो मरी जाने चोला। फिरिरी पुतली बज्यो सिरिरी हावाको तालैमा, ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, ओ फिरिरी पुतली बज्यो सिरिरी हावाको तालैमा, फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा। हे तिरिरी मुरली बज्यो, हुनलाई त पहिलो भेट हो, के के गर्यो गर्यो। हे फिरिरी पुतली नाच्यो, यता बस्ने सोल्टी भन्दा त्यताका मन पर्यो। ओए तिरिरी पुतली बज्यो सिरिरी हावाको तालैमा, ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, ओ फिरिरी पुतली बज्यो सिरिरी हावाको तालैमा, ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा, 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 ओ फिरिरी पुतली नाच्यो परेछ माकुरी जालैमा। कस्तो भइरहेछ? ठिक छ नि? रमाइलो लाग्छ? अलिअलि ठिक छ, बिस्तारै रमाइलो गर्नुपर्छ। नाचेर साथ दिने मेरो आमा जस्तै आमालाई पनि धन्यवाद। ऊ त्यता पनि एकजना आमा नाच्नु भएको छ, एकदम धेरै धन्यवाद छ सबैजनालाई, मिठो साथ दिइराख्नु भएको छ। अब भने मैले गाएको